जुन सिद्धान्त, दर्शन अथवा जुन बिलिफको आधारमा हामीहरूले स्कुलमा काम गर्छौँ र जबसम्म त्यो बिलिफ, त्यो फिलोसफी प्र्याक्टिसमा ट्रान्सलेट हुँदैन, तबसम्म वास्तवमा शिक्षाको जुन डिरेक्सन हो, त्यो डिरेक्सन चाहिँ आउँदैन। मैले उदाहरण लिएको छु, कक्षा 5 का विद्यार्थीहरूले साइन्स पढ्दैछन्, विज्ञान पढ्दैछन्।
I thought that cell was an atom.
But now what do you think?
Cell is the structural and basic unit of life.
Before I took lessons on cell biology, I thought that cells were the microorganisms that were found in air, human, non-living things, but that was not true.
What is true?
Cell is a building block that is structural and functional unit of life.
एसेसमेन्टको जुन फन्डामेन्टल फिलोसफिजहरू मध्येको एउटा लाइन म राख्छु र यो लाइन चाहिँ सबै शिक्षकहरूलाई एउटा गाइडलाइन्स अथवा एउटा मार्गदर्शनको रूपमा यो रहोस् भन्ने चाहिँ मेरो यसको अभिप्राय हो। एउटा वाक्य छ, त्यो वाक्यलाई के भनिन्छ भने असेस फर एक्सलेन्स भनेर त्यसलाई भनिन्छ। हामीहरूले असेस गर्दाखेरि चाहिँ विद्यार्थीहरूको थिङ्किङमा कस्तो किसिमको परिवर्तन आयो त, त्यो परिवर्तनलाई हामीले हेर्ने हो। कक्षामा विद्यार्थीको एउटा हामीले विषयको एउटा पोर्टफोलियो बनाइयो, एउटा फाइल बनाइयो, अनि एक हप्तापछि जानेको कुराहरूलाई पनि त्यहाँ राखियो, अनि फेरि 2 हप्तापछि उसले जानेका कुराहरूलाई पनि त्यहाँभित्र राखियो। त्यो फाइलमा उसले आज जानेका कुराहरूलाई त्यहाँ हामीले रेकर्ड गर्यो। यसरी हामीले विद्यार्थीले सिक्दै गएको उसको एकाडेमिक ग्रोथको कुराहरूलाई र उसको रेकर्डहरूलाई, एनेक्डोटल रेकर्ड्सहरू होला, रनिङ रेकर्ड होला टिचरहरूले राख्ने, यस्तै विभिन्न किसिमका उसका जति पनि विकास भइरहेका कुराहरू छन् त्यसको रेकर्ड राखियो।
क्लासरुममै क्लास लिँदा लिँदै पनि हामीले यसरी एउटा रनिङ रेकर्ड भनेर रनिङ रेकर्ड पनि क्रिएट गरेका छौँ। यो चाहिँ उनीहरूको क्लासरुममा क्रिएट गर्दा गर्दै उनीहरूले not only हामी कहिलेकाहीँ डिस्कसन गर्दा क्लासमा पढेकै कुरा डिस्कसन आउँछ भन्ने छैन, त्यो भएर चाहिँ उनले के छ त तिमीहरूको दिमागमा त्यो भन भने भिजुअलाइजेसन गरे, भोक्याबुलरी के के पढ्यौँ त हामीले, ल आफै तिमीहरूलाई कस्तो लाग्यो, कुन कुन भोक्याबुलरी लेख्न मन लाग्छ, यो थिङ्क एन्ड राइट भन्दा उनीहरूले यो भोक्याबुलरी लेखे, अनि what we discuss भन्दा उनीहरूले यसरी गर्ने। लास्टमा लास्ट 2 मिनटमा चाहिँ हामीले के गर्ने गरेका छौँ भन्दाखेरि ल what we understand from today's class भन्दाखेरि चाहिँ they use to write here what I understood from today's class it भनेर, यहाँ पनि what I got to know about structure and function of the cell organelle भनेर उसले कम्प्लिट लेखेको छ। अनि एज अ लास्ट एभिडेन्सको रूपमा हामीले एउटा एक्जिट स्लिप पनि गऱ्यौँ।
एकाडेमिक रेकर्ड राखियो, यो राखियो। अब यो सबैले के गर्यो भन्दाखेरि सुरुमा विद्यार्थीको स्वरूप कस्तो थियो, अब त्यो अध्ययन गरिसकेपछि लेसन्सहरू लिइसकेपछि विद्यार्थीको ग्रोथ यहाँबाट यहाँ पुग्यो।
हामीले यो बुकलेटमा माइटोकन्ड्रियाको बारेमा पनि लेखेको छौँ। माइटोकन्ड्रिया चाहिँ पावर हाउस अफ सेल हो। यसले चाहिँ जुन पनि लिभिङ अर्ग्यानिजमलाई एनर्जी बर्न गर्छ अनि एनर्जी क्रिएट गर्छ, which is power house भनेर बुझ्छौँ हामी। यसमा चाहिँ क्याल्सियम स्टोरेज पनि हुन्छ अनि एनर्जी प्रोडक्सन पनि हुन्छ।
यो जम्मा जम्मी 2 हप्ताको उनीहरूको कोर्स थियो।
यो मिनी बुकलेट बनाएको छु सेलको बारेमा। अनि यो चाहिँ प्लान्ट सेलको फिगर हो। उयो सेल वाल हो, यो सेल मेम्ब्रेन हो, यो माइटोकन्ड्रिया हो, यो भ्याक्युल हो, यो न्युक्लियस हो। यो चाहिँ सफ्ट इन्डोप्लाज्मिक रेटिकुलम हो अनि यो चाहिँ रफ इन्डोप्लाज्मिक रेटिकुलम हो। सो यो चाहिँ साइटोप्लाजम हो। साइटोप्लाजम चाहिँ जेली लाइक स्ट्रक्चर हो। यसमा चाहिँ सबै अर्ग्यानल्सहरू हुन्छ।
यो कोर्समा उनीहरूले के गरे भने विभिन्न एक्टिभिटीहरू गर्दै सिके।
अनि त्यो एक्टिभिटी गर्दाखेरि उनीहरूले विभिन्न किसिमका लर्निङ इभिडेन्सेसहरू प्रड्युस गरे।
यो चाहिँ हामीले बनाएको सेल व्हिल मोडल हो। यसमा चाहिँ हामीले एउटा घुमाउने खालेको मोडल बनाएको छौँ। कसरी युज गर्ने भनेपछि चाहिँ यसरी जुनवाला हेर्न मन लाग्छ भनेपछि, जस्तो कि लाइसोसोम हेर्न मन लाग्छ भनेपछि यसरी लिने, अनि त्यसपछि यसरी तपाईँलाई डायग्राम हेर्नु छ भनेपछि यसरी हेर्ने, अनि यसरी मिनिङ हेर्ने। यसको मेन पर्पज चाहिँ सेल अर्ग्यानेल्सको बारेमा भन्ने हो।
यसरी त्यो कक्षामा भेराइटी अफ स्टुडेन्ट्सहरू आफ्नो आफ्नो हिसाबले त्यो पढाइलाई सञ्चालन गरे, त्यो एक्टिभिटीमा उनीहरू इन्भल्भ भए।
फर्स्ट पेजमा हामीले सेलको पिक्चर ड्र गरेर यहाँ देखाइएको छ र सेलको टाइप्सहरूको बारेमा पनि देखाइएको छ। अर्को पेजमा सेलको अर्गानल्सहरूको बारेमा भनिएको छ।
अनि त्यसभित्र तिमीले के के सिक्यौ?
र त्यसभित्र मैले सेलको बारेमा सिकेँ। दुईटा सेलको टाइप्समा प्लान्ट सेल र एनिमल सेलको भित्र के के हुन्छ, जस्तै सेल मेम्ब्रेन, साइटोप्लाजम, न्युक्लियस अनि Golgi body, endoplasmic reticulum, soft endoplasmic reticulum, rough endoplasmic reticulum, mitochondria, lysosome अनि।
र तिनलाई हामीले के गर्यो भने पोर्टफोलियोमा राखियो। अनि 15 दिनपछि, 2 हप्तापछि हामीले हेरियो, ओके, विद्यार्थीहरूले सेल बायोलोजीको स्टडी गर्दाखेरि यो अवस्थामा थिए, यो कुरा उनीहरूले जानेका थिए। अब 15 दिनपछि उनीहरूले यो यो कुरा सिके भनेर त्यही रेकर्ड आयो। अब त्यो रेकर्डमा हामीले विभिन्न कुराहरू हेर्छौँ। हामीहरूले प्रायोरिटीमा के राख्नु पर्यो भने उसको नलेज कसरी स्क्याफोल्ड भइरहेछ, कसरी प्रोग्रेसनमा गइरहेछ, यसलाई कसरी अर्गनाइज गर्नुभएको छ त?
चाहिँ हाम्रो साइन्समा बिगिनिङ क्वार्टरमा कुन कुन कोर्स जान्छ त भनेर चाहिँ हामीले चाहिँ उनीहरूलाई बिगिनिङ क्वार्टरको यो कोर्सलाई आउटलाइन हो भनेर हामीले कोर्सको होल आउटलाइनलाई इन्ट्रोड्युस गर्छौँ। त्यसपछि we will enter into the topic. अनि टपिकमा चाहिँ हामी फर्स्ट च्याप्टर चाहिँ हाम्रो सेल बायोलोजी छ। अनि त्यसको चाहिँ फर्स्टमा हामीले सेलको रिलेटेड भोक्याबुलरी, कन्टेन्ट भोक्याबुलरी के के छ त उनीहरूले त्यो लिस्ट आउट गर्छन्। अनि त्यसपछि सेल भनेको के हो भनेर चाहिँ उनीहरूले यसरी कन्सेप्ट म्याप बनाउँछन्। अनि कन्सेप्ट म्याप बनाइसकेपछि अब हामी सेल कसरी आयो, कसरी चाहिँ सेलको इन्ट्रोडक्सन भयो, सेलको इन्ट्रोड्युस कसरी भयो भनेर चाहिँ ब्रिफ हिस्ट्री अफ सेलको कुराहरू गयौँ। हामीले चाहिँ अब मल्टिसेलुलर र युनिसेलुलर अर्ग्यानिजम के हो त भनेर उनीहरूलाई पहिला सुरु डिफ्रेन्सिएट गर्न लगाएर त्यो स्ट्रक्चर के हो, त्यो के अरे अर्ग्यानेलको स्ट्रक्चर के के छ, फङ्सन यसको के के छ, अनि सेलभित्र चाहिँ उनीहरूको कसरी काम गर्छन् भन्ने कुरा चाहिँ यसरी क्लासमा डिस्कसन विथ डिस्कसन यिनीहरूले यसरी काम गर्छन्। अनि यसको साथसाथै साइड बाई साइड उनीहरूले चाहिँ आफैले स्लाइम क्लेहरूको युजबाट चाहिँ उनीहरूले एउटा सेलको मोडल पनि बनाए। अनि यो गरिसकेपछि उनीहरूको एउटा कन्सेप्ट क्रिएट गरिसकेपछि चाहिँ अनि now we will go with the what is the difference between animal cell र प्लान्ट सेल, प्लान्ट सेल र एनिमल सेलमा के डिफ्रेन्स छ भनेर कनेक्ट गरिसकेपछि चाहिँ उनीहरूले आफ्नै अन्डरस्ट्यान्डिङमा चाहिँ यसरी एङ्कर चार्ट बनाए। चाहिँ यिनीहरूको प्र्याक्टिस कपी यिनीहरूले डेली बेसिसमा चाहिँ यिनीहरूले यो काम गर्छ, यही कपीमा अर्गनाइज गर्छन्, आइडियाजहरू सबै लिएर आएर यहीँ अर्गनाइज गर्छन्। त्यो कामहरू चाहिँ हामीले यसरी अर्गनाइज गर्ने गरेका छौँ।
यो चाहिँ फाइनल
पोलिस कामहरू यो चाहिँ यसमा चाहिँ उनीहरूले कपीमा गरिसकेको आफैले बुझेर बनाएको एङ्कर चार्टको यो फाइनल एङ्कर चार्ट यो हो। अनि त्यस पश्चात चाहिँ उनीहरूले चाहिँ एउटा बुकलेट पनि क्रिएट गरेका छन्। त्यसलाई चाहिँ उनीहरूले आफैले my mini booklet, सानो भएको भएर my mini booklet on cell भनेर नाम दिएका छन्। यसमा चाहिँ उनीहरूले सबै इन्फर्मेसन सेलको फङ्सनदेखि लिएर सेल अर्ग्यानेलको फङ्सनदेखि लिएर सेलको डायग्रामदेखि लिएर सबै कुरा चाहिँ उनीहरूले आफूले यसरी अर्गनाइज गरेका छन्। डिफ्रेन्सियल इन्स्ट्रक्सनको लागि चाहिँ कोही कोही बच्चालाई अझै पनि कुनै कनेक्ट गर्न गाह्रो भएको खण्डमा चाहिँ हामीले यसरी ग्रुप वर्क गराएर अझै कन्सेप्ट क्लियर गराउन सकिन्छ भनेर यो चाहिँ हामीले एज अ ग्रुप वर्क काम गरायौँ। मुभ हुन्छ अनि जुन अर्ग्यानेल हेर्न मन लाग्यो त्यो चाहिँ रिडरले हेर्न पायो, यसरी चाहिँ मुभ हुन्छ यो।
सेलको बारेमा कन्सेप्ट उनीहरूले गेन गरे,
गरे कन्सेप्ट, हजुर।
उनीहरूले सबै कुरा बुझे।
बुझे।
अब यिनीहरूले यो चिजलाई कपीमा लेखेर जाँचमा सबै लेख्नुपर्छ भन्ने छ कि छैन?
छैन सर, त्यो चाहिँ हामीले डेली बेसिसमै त्यो सबै हामीले चाहिँ उनीहरूको सधैँको रेकर्डिङ, उनीहरूको क्लासरुमको पार्टिसिपेसन, उनीहरूले क्लासरुममा कसरी डिस्कसनमा भाग लिएका छन्, कसरी इन्ट्रेस्ट अनुसार कसरी क्वेसनहरू क्रिएट गरेका छन्, अनि साथीहरूको क्वेरीलाई पनि उनीहरूले कसरी सल्भ आउट गर्न खोजेका छन्, त्यो हेल्प त्यो बेसिसमा हामीले चाहिँ उनीहरूलाई डेली बेसिसमै ग्रेडिङ गर्न सकिन्छ।
सँगसँगै विद्यार्थीहरूसँग दोहोरो कन्भर्सेसन पनि गर्न पर्यो, उनीहरूसँग कुरा गर्न पर्यो। अनि विद्यार्थीहरूसँग जुन कुरा गरिन्छ अनि उनीहरूले जुन रिप्लाई गर्छन्, विद्यार्थीहरूको त्यो उत्तरको आधारमा विद्यार्थीहरूले यो यो कुरा जाने भनेर एउटा रेकर्ड पनि राख्नु पर्यो, जुन पोर्टफोलियोमै बस्छ, विद्यार्थीको पोर्टफोलियोमै बस्छ हुन्छ। यस्तै अरू पनि थुप्रै टेक्निकहरू छन्, थुप्रै टुल्सहरू छन्। आज मैले पोर्टफोलियोको मात्रै कुरा राखेँ। सम्पूर्ण सेल बायोलोजीको क्लासको एन्डमा आउँदाखेरि हामीहरूले पहिला हेऱ्यौँ विद्यार्थीहरूले सेल भनेको के भन्ठानेका थिए अनि सेल भनेको के रहेछ, सेलको बनावट कस्तो हुन्छ। अब उनीहरूले यो पाठ पढिसकेपछि अब सेल भनेको त स्ट्रक्चरल र फङ्सनल युनिट पो रहेछ, त्यही सेल्सहरू मिलेर चाहिँ हाम्रो शरीर बनेको रहेछ, तिनै सेल्सहरूले हाम्रो अर्ग्यान बनाएको रहेछ भनेर जुन कन्सेप्ट उनीहरूले बुझे र त्यो कन्सेप्टलाई लगेर सेलको स्ट्रक्चर र फङ्सनसँग उनले रिलेट गर्न सके, हाम्रो लेसन चाहिँ अब पुरा भयो। अनि यो सबैलाई चाहिँ हामी अब रुब्रिक्स राखेर हामीहरूले के गर्ने भयो त, अब असेस गर्ने भयो।